फिफा विश्वकप फुटबलमा उपाधि दावेदार इंल्यान्डले विजयी सुरुवात गरेको छ भने पोर्चुगल बराबरीमा रोकिएको छ। समूह एलको खेलमा कप्तान ह्यारी केनको 2 गोलसँगै इंल्यान्डले क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गरेको हो। ह्यारी केनले खेलको 12औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाए। 37औं मिनेटमा मार्टिन बाटुरिनाले गोल गरेपछि क्रोएसिया खेलमा फर्कियो। त्यसपछि 42औं मिनेटमा केनले पेनाल्टी मार्फत व्यक्तिगत दोस्रो गोल गर्दै इंल्यान्डलाई पुनः अग्रता दिलाए। तर पहिलो हाफको इन्जुरी समयमा पिटर मुसाले गोल गरेपछि खेल 2-2 को बराबरीमा रह्यो। मध्यान्तरपछि इंल्यान्डले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल थपेर खेल जितेको हो। 47औं मिनेटमा जुड बेलिङघमले गोल गर्दै टोलीलाई पुनः अग्रता दिलाए भने 85औं मिनेटमा मार्कस रासफोर्डले गोल थपेपछि इंल्यान्डले 4-2 को सहज जित सुनिश्चित गर्यो। जितसँगै इंल्यान्डले समूह एलमा 3 अङ्क जोडेको छ। अर्को खेलमा पोर्चुगल र कङ्गोले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बलियो मानिएको पोर्चुगल विरुद्ध कङ्गोले अङ्क खोज्दै ऐतिहासिक नतिजा निकालेको हो। खेलको छैटौं मिनेटमै जोआओ नेभसको गोल मार्फत बनाएको अग्रता जोगाउन नसक्दा पोर्चुगल बराबरीमा रोकिएको हो। मध्यान्तर अघिको इन्जुरी समयमा योआनो विस्साले हेड मार्फत गोल गर्दै कङ्गोलाई बराबरीमा फर्काए। दोस्रो हाफमा दुवै टोलीबाट थप गोल हुन नसकेपछि खेल 1-1 को बराबरीमा सकिएको हो। सन् 1974मा जायरे नामबाट पहिलो पटक विश्वकप खेलेको कङ्गो 52 वर्षपछि विश्वकपमा फर्किएको हो। यसैगरी अर्को खेलमा घानाले विजयी सुरुवात गरेको छ। समूह एल अन्तर्गत अमेरिकामा भएको खेलमा घानाले पानामालाई 1-0 गोलले पराजित गर्दै महत्त्वपूर्ण 3 अङ्क हात पारेको हो। निर्धारित 90 मिनेटमा गोलरहित बराबरीमा रहेको खेलको इन्जुरी समयमा घानाका युवा फरवार्ड क्यालेब केरान्तीले निर्णायक गोल गरेका हुन्। अर्को खेलमा कोलम्बियाले पहिलो पटक विश्वकप खेलिरहेको उज्बेकिस्तानलाई 3-1 गोल अन्तरले हराएको छ।